राष्ट्रिय गौरवको आयोजनाको 24 किलोमिटर सडक 8 वर्षसम्म पनि पुरा हुन सकेको छैन। अझ निर्माण पुरा भएका केही सडक भत्किएर कुरूप हुँदा समेत सरोकारवाला निकाय मौन छ। भैरहवा देवकोटा चोकदेखि आँखा अस्पतालसम्मको 2 किलोमिटर सडक भत्किएर कुरूप हुँदा पनि बेलहिया–बुटवल व्यापारिक मार्ग परियोजनामा आँखा पुग्न सकेको छैन। सडक भत्किँदा दिनहुँ दुर्घटना बढेको स्थानीयको भनाइ छ।
यसमा व्यापक भ्रष्टाचार भएछ। यसमा बिहान आउँदाखेरि एकचोटि लड्नबाट बचेको हो र अहिले आउँदा पनि धन्नमा लडिसकेको हो। यो दुर्घटना भयो भने यसको जिम्मेवारी कसले लिने? सडक विभागले लिने कि प्रशासनले लिने?
बेलहिया–बुटवल व्यापारिक मार्ग परियोजनाले भारतबाट आउने ओभरलोड ट्रकका कारण सडक भत्किएको भन्दै पन्छिँदै आएको छ। तर सडक निर्माणमा समयमा भैरहवाको जमिन मुनिको पानीको सतह जाँच नगर्दा सडक भत्किने समस्या आएको हो।
यो 6 लेन पहिलो प्रोजेक्ट नेपालको हामीलाई थाहा भएन। र पुराना खण्डहरूमा के छ भने चाहिँ त्यो बिचको मिडियन पिसिसी छैन भनेपछि पानी त्यहाँबाट पनि भित्र छिर्यो। भैरवाको ग्राउन्ड वाटर टेबलै आफै माथि छ, पानी माथिबाट पनि छिर्यो र ओभरलोड पनि आयो। त्यो हिसाबले त्यहाँ चाहिँ 2600 मिटरमा लोकलाइज फेलुअर देखियो र त्यो चाहिँ अब हामी रिसेन्टली नै छिटै हामी करेक्सन गरेर त्यसलाई मेन्टेन गर्छौँ।
यसरी क्षमताभन्दा बढी लोडका मालवाहक गाडी गुडाउँदा निर्माणाधीन रूपन्देहीको बेलहिया–बुटवल 6 लेन सडकको आयु सडक नसकिँदै भत्किन थालेको छ। 50 टन क्षमताको भार धान्न सक्ने गरी निर्माण भइरहेको सडकमा 100 टन भार सहितका गाडी गुड्ने गरेकाले सडक भत्किएको हो। तर मापदण्ड विपरीत सडकमा गाडी गुड्दा समेत स्थानीय प्रशासन मौन छ।
हजुरको अब यही बाटो हेर्नुहोस् न, यो यसरी यतातिर यो धसिसकेको अवस्था छ र यतातिर एकदम प्लेनको अवस्था छ। यो चाहिँ अत्याधिक चाहिने भन्दा बढी ओभरलोडले गर्दाखेरि अब यो ओभरलोड अब के कारणले चलिरहेको छ, अब यो त प्रशासनको ध्यान आकर्षण गराउन पनि चाहन्छौँ हामी।
बेलहियाबाट बुटवलसम्मको करिब 24 किलोमिटर सडकमा लुम्बिनी रोडमा रहेको उद्योग र बुटवल बेलहिया सडक खण्डको किनारामा रहेका फलाम उद्योगहरूमा जाने ट्रकहरूले सडकको क्षमताभन्दा कैयौँ गुणा बढी भार बोकेका कारण सडक बनेर हस्तान्तरण नहुँदै भत्किएको परियोजनाले गुनासो गरेको छ। शारदा मल्लको रिपोर्ट।